यहाँ औलिया मठको नयाँ महन्त म।
हजुर। ए।
अब पुरानो कुराहरू बाहरूलाई मात्र याद छ, अरूलाई त थाहा पनि छैन होला।
नयाँ त त्यही हो, अघि चाहिँ नि यो चित्रेखेतको गुठी खेतको चाहिँ नि त्यहीँ लगेर चाहिँ नि बुझाउँथे धानहरू, गुठी खेत भनेर त्यस्तै त्यो चतराको औलिया बाबाको गुठी खेत भनेर पहिले पहिले त्यहाँ दिन्थे। ठेका गरेर ठेका लिएर आउँथे कसैले ठेकेदारी भएर। अनि त्यो त्यसै गुठी बुझाउँदा बुझाउँदै अनि पछि हजुरको चाहिँ नि पोत तिर्ने परे, उब्जा आए सबै पोत तिरे अनि उब्जा जति जति हुन्छ आफूले गरेको सबै खान थाले। त्यति त्यसै थियो, त्यसै हुँदा हुँदै
अहिले जङ्गल भयो।
हुँदा हुँदै खोलो पस्यो माथिबाट। खोलो पसेपछि अनि अहिले त्यसै जङ्गलभन्दा पनि बिरुवा रोपेको छ अहिले, त्यो सिसौको बिरुवाहरू त्यो रोपेको छ।
हजुर।
र
बालाई यो कुन मौजाबाट चलेको थाहा छ?
37 मौजा।
हँ?
37 मौजा।
37 मौजा।
अँ।
यो खेतको मौजा 37 मौजा हो?
37 मौजा, 37 मौजा गुठी खेत भनेर भन्थे।
यहाँ भनाइअनुसार चाहिँ गुठीमा के छ भने दुईटा मौजाबाट चलेको देखिन्छ। एउटा हरेराम गाछ हरेराम मौजा र एउटा मौवा गाछ मौजा भनेर छ। यो दुईटा मौजा मध्ये कुन मौजाबाट चलेको हो भन्ने कुरा छ। यो 1843मा दिएको गुठी रहेछ भाइ हो होइन? 1843को लिखत हेर्दाखेरि चाहिँ यो हरेराम मौजा हो कि मौवा गाछ मौजा हो? गछ, मौवा गछ भनेर छ।
त्यो कुरोलाई चाहिँ त्यो मलाई त्यति ज्ञान भएन।
सम्झिनु बिस्तारै बिस्तारै। जस्तो यहाँ लिखत लेख्दाखेरि कुन मौजामा लिखत लेखिन्थ्यो?
यहाँ 37 मौजा भन्थ्यो।
37 मौजा?
हजुर, 37 मौजा फुलबारी भन्थ्यो।
37 मौजा?
अँ, फुलबारी।
फुलबारी।
अँ भन्थ्यो, त्यो जिम्मेदारीहरूले त्यसो भन्थे कि।
हो।
र त्यसै लेखापढी पनि हुन्थ्यो। यहाँ गोठाला खेतालाहरू बस्थे, अग्लो लाग्छ भनेर हामी जमिनमाथि बस्थ्यौँ। पछि चाहिने तपाईँको चाहिने
बा, अनि औलिया मठमा धेरै गाईहरू, त्यति गाई कहाँ चर्न जान्थे?
आम्मै हो,
कहाँ चर्न जान्थे? तिनको पनि गौचरण थियो होला नि जमिन?
गौचरण यो टप्पु सबै हो।
गौचरण सबै टप्पु गौचरण हो।
गैँडा जेर गैँडी जेर भन्थे। कति थिए या घाँटी दुई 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 गर्दै यो टप्पु चर्थे अनि गैँडी जेर भनेर भन्थे। ए त्यति बेला त्यो यो जब 7 साल भयो हजुरको, 7 सालमा चाहिँ नि मनपरी गरिहाले। त्यो गाई कता बेचे, कोही बर बेरुवाहरू त्यहाँ अलिकता चाहिने बोलकर मान्छेले चाहिने चाख्रुहरू गरेर गरे, नभए सानो थियो त्यो।
7 सालभन्दा अगाडि चाहिँ सबै चिज व्यवस्थित थियो।
हजुर।
7 सालभन्दा पहिला चाहिँ सबै चिज व्यवस्थित थियो।
हजुर, यो 7 सालदेखि अगाडि त थियो व्यवस्था वस्तु। त्यही गैँडी जेर भन्थे। गाई तपाईँको चाहिँ नि कमसेकम 100-300 जति गाई थिए। ती बर बाछाहरू सबै सबै त्यहाँ बेचे। त्यहाँ बेच्ने चाहिँ नि अब एउटा त्यहाँ बोलकर मान्छे कान्छो पण्डित भनेर भन्थे, कान्छा पण्डित अनि कवीरबहादुर बुढाथोकी भन्थे।
ल।
7 सालमा डाङ्नु पारेका हुन्, नभए राम्रो व्यवस्था थियो।
अनि महन्तहरू को को थाहा पाउनुहुन्छ तपाईँ?
त्यहाँ। हजुर,
तपाईँ केटाकेटी हुँदाखेरि त्यहाँ महन्त को थियो?
महन्त चाहिँ अघि त्यति अब जाऊ अब हुँदैन थियो, के अरे त्यति निन्दा गरिएन महन्त चाहिँ।
हिजोसम्म त्यहाँनिरको खेतहरू लगेर बुझाइरहेको थियो अधिया, होइन? बटाइ बुझाएको थियो।
लगेर गुठीमा औलिया बाबालाई भनेर ऊ गर्थे। अब खान्थे नि, अब ती अलिकता बोलकर त्यति बेलाका अगुवा मान्छेले खान्थे नि। तपाईँको चाहिँ नि यो साउन भदौ साउनमा चाहिने यहाँ ऊ चाहिने गुठीको चाहिने तलबाट चाहिने आउँथ्यो अरेर त्यहाँ पुरी तरकारीहरू बनाएर चाहिने भोजन खुवाउँथे।
साउनको सोमबार भण्डारा,
भण्डारा अनि कटहरहरू त्यस्तो। अब अलि बोल्ने अलिलाई चाहिँ पुरी तरकारीहरू जुलबीहरू त्यस्तो। अलि उसैलाई चाहिँ कटहर थुपारेर दिन्थे, को खाने? हामी केटाकेटी सानै सानै थियौँ, जान्थ्यौँ जान त। अब गएर त्यो उ गरेर अब के केटाकेटी
कार्तिके मेला कस्तो कार्तिके मेला।
कार्तिके मेला लाग्छ नि, साधु सन्त कति आउँथे?
लाग्छ त। थुप्रो आउँथे साधु सन्तहरू, भण्डारै चल्थ्यो त्यहाँ। साधु सन्तहरू थुप्रो आउँथे त्यति बेला। साधु सन्तको व्यवस्था धेरै थियो। अब पछि पछि साधु सन्त आएर एक थाक खान पनि दिँदैन होला अहिले त।
अहिले त फेरि थाले, अहिले फेरि थाले, 8-10 जना छन्
हजुर हो, ए त्यसो हो त, नभए त
अहिले, 5-7 जना छौँ साधुहरू।
गाई बारेको।
अनि सेवा गर्ने यसो गाई छ, एउटा गाई, एउटा दुईवटा गाई छ। अलिअलि परेवा पनि थालियो अहिले सुरुमा।
परेवा कति थिए भन्ने कुरा गरेर,
कति थिए अब अहिले थिएन हामी आउँदाखेरि, अहिले 20-22 जोर भयो होला नि फेरि।
परेवा कति थिए भने साँझै थिएन। ए बच्चा चाहिने गए, झिकेर गोजीमा हाले लगे, पोलेर खान्थे, अखन्न गर्थे। त्यो परेवा त्यस्ता थिए। तपाईँको सूर्य ढल्नेको जति परेवा थिए, थोरै थिए परेवा। परेवा अब त्यही गाईहरू चाहिने एउटा ग्वाली नै थियो नि, ग्वाली डम्म ग्वाली थियो। अब त्यो दामलाले बाँधेर के साध्य, ग्वाली वरिपरि ढाडले कसेर ग्वाली थियो।
बालसन्त उता आएर बसेको चाहिँ त्यो अलिक उ भएको नि है, बच्चा त्यसको स्याहार चाकर मान्छे।
सिमन्ती हो, यो के जातिको
साधु सन्तले के हेर्थे
छानो बनाउँछन् नि, के पो भन्छ हौ त्यसको नाउँ?
होइन, उसले त हेर्थ्यो, त्यो सबै उतैपट्टि लागेको त्यो उता।
माटाको यो सानो चाहिने यो इँटाभन्दा अलिकता सानो के जाति पो भन्छ हौ त्यसलाई? ओ झिँगटी, झिँगटी टाली होइन, झिँगटी हो। अहिले आयो झिँगटीको छानो थियो यस्तो कपुवा कपुवा गरेर बनाएको त्यस्तो। 14 बिघा, 14 बिघा खै कति कट्ठा चाहिँ छ हौ। त्यही त हो नि बारीमा यता
धान।
धान हुँदैन थियो।
यता खेतमा धान लगाउँथे, उता बारीमा चाहिँ मकै तोरी।
कता कता निर्माणले।
ओ यो बिचारीहरूको थियो।
बिचारेको
अब अहिले कसलाई कता कता पुर्याइरहेछन् त्यो भन्न सक्दिनँ।
धितालको थियो।
बिचारीहरूको थियो त्यो वरतिर अहिले बाटामुनिको छ छतेन्द्र उदेखि त्यो बाटामुनिको खेत बिचारीको, यो धितालको थियो। त्यो नि खेतै रोपियो। अब ठेकदार बनेर चाहिने ल्याउँथे अब तलबाट। अनि यहाँ चाहिने एउटा ठेकदारी किता उसलाई चोखै राख्थे। मेहरबान पनि ठेकदार भयो। यहाँ गङ्गाबहादुरले पनि 1-2 साल ठेकदार गरेर खाए। पहिले पहिले त चाहिँ अब पहिले पहिले त त्यो गुठी भनेर अलिअलि कति केही बुझाउँथे, पछि त चाहिँ नि सबै खाइहाले नि। पोत पो तिर्ने भयो त अनि पोत तिरो। अब उति बेला चाहिँ कति 2 रुपियाँ 3 रुपियाँ 15 मुरी आओस् 16 मुरी 20 मुरी जति चाहिँ फलाउन आफूले सक्यो। त्यो अब बिघाको हिसाबबाट चाहिँ पोत लिन्थे अरू।
तपाईँले पोत तिरेको र केही छ प्रमाण?
ए राम राम, कहाँ हुनु, कहाँ हो, कहाँ हो, कहाँ हुनु। चाहिँ गुठीबाट ठेक्का गरेर ल्याउँथ्यो नि त, गुठीमा यति बुझाउने भनेर, सालको यति बुझाउने भनेर ठेक्का गरेर ल्याउँथ्यो।
पेटी ठेकदार।
अनि यहाँ चाहिने अब उसले मात्रै गरेर नसक्ने, अनि अब
खेती गर्नेले अध्या गरे जस्तो तिनीहरूले अध्या गरे जस्तो अध्या दिए अध्या भयो क्या त्यो चाहिँ।
म यहाँ मजदुरहरू लाउँथेँ। अनि आफूले गयो गऱ्यो, जति उतो लाउन सकिन्छ ल्यायो खायो, पोत तिरो भित्राइन्थ्यो 15-20 मुरी त्यस्तै।
अनि अरू पनि छ कुनै ठाउँ गुठीको जमिन औलिया बाबाको?
पारी कोसी पारी त्यो गुठी त्यो गोठु हो कि के भन्ने ठाउँमा त्यहाँ छ गुठीको जग्गा।
यो
अब गुठी चाहिँ कुन चाहिँ गुठीको हो त्यो पनि यही औलिया बाबाको हो भनेको चाहिँ कता कता मैले सुनेको हो। कोसी पारी पनि छ।
कुन ठाउँ अरे?
गोठो भनेको
सबै जसले
कोठु कोठु कोठु।
गोठो।
जसको जोत त्यसको पोत भने जस्तो जसले गर्यो त्यसैले खाओ खाइ बाँडे।
जोड्ने सतारा पो दिइहाल्छ।
उता पनि बाबै छ।
कति बा कति यहीँ हो पुरानो जन्मै
जन्म हो त्यो पहाड हो।
सूर्यकुण्ड?
सूर्यकुण्ड हो, म्याक्सिमम
हजुर,
ए पहिला सबै पहाडतिर सूर्यकुण्डतिर बस्नुहुन्थ्यो।
सूर्यकुण्ड।
हाम्रो सबै सूर्यकुण्ड हो। यहाँ 10-15 घर कति छन् खालि सूर्यकुण्डको।
सूर्यकुण्ड। अनि सूर्यकुण्डबाट कहिलेकाहीँ चतरा औलिया मठ पनि आइथ्यो।
आइथ्यो आइथ्यो।
के के जान्नुहुन्छ चतरा औलिया मठमा?
त्यो बङ्गाली महन्तको चाहिँ अलिअलि जानिन्छ।
हो, कति सालमा त्यति बङ्गाली महन्त?
एक त्यो साल त अब 7 सालमा चाहिँ काङ्ग्रेसले कुटेर खेदे अरे भन्थे।
ए अँ, मैले भने नि 7 सालभन्दा अगाडिका हुन् ती महन्त, बङ्गाली महन्त। किन 7 सालमै उहाँ धरानबाट पनि लखेटिएको छ कि। अच्छा, त्यो पछाडि चाहिँ यहाँको भारतीयहरू त्यतिखेर पुजारी थिए।
के होला न
यो यहाँ तित्री खेत छ नि एउटा, तित्री बोटे खेत
तित्रीबोट खेत त्यो औल्याजीकै हो।
छ
त्यो 2 बिघा ए 1 5 10 बिघा 15 कट्ठा 13 धुर थियो।
औलियाजीकै हो। 10 बिघा होला, 13 धुर है,
मैले पनि एकखेप डाकमा ल्याएको
डाकमा ल्याएको थियो।
ठेकदार भएर काम गर्नुभएको छ।
अनि त्यो डाक बुझाएको केही छ प्रमाण?
छैन,
राखिएन है।
लग्यो।
लगेर थोपारिदिएपछि केही दिने चलन पनि थिएन, लिने चलन पनि थिएन नि त्यतिखेर।
त्यतिखेर त्यहाँ देवस्थान भन्थे, बुझाउँथ्यौँ, विराटनगरमा लगेर बुझाउँथ्यौँ,
स्थानीय वयोवृद्धहरू औलिया मठ गुठी अन्तर्गत रहेको तित्री बोट खेत गुठीकै रहेको र गुठीलाई कुत बुझाएको पनि उहाँहरूले कुरा भनिरहनु भएको छ। आज चाहिँ त्यही खेत चाहिँ
घुम्नु भएको।
वनले हाम्रो हो भनेर दाबी गर्न खोजिराख्यो।
त्यो अस्ति पनि यस्तो चर्चा चलेको
अनि अब हो, अनि यो मौजा कुन चलेको थियो थाहा छ तपाईँलाई?
कस्तो मौजा
यो खेतको मौजा चाहिँ कुन रहेछ?
यो। अब तितली फुलबारी भन्थे,
तित्री फुलबारी त भन्थ्यो कि जस्तै यहाँनिर
पैसा उठा पैसा
मौवा खेत, मौवा गाछ, मौवा गाछ मौजा र हरेराम मौजा भन्ने चलेको रहेछ।
त्यो हामीलाई थाहा थिएन।
त्यो थाहा भएन है। मौजाको विषयमा केही जान्नुहुन्न। गाई चाहिँ कति थिए त औलिया मठमा गाई बस्तु?
पहिले त थियो होला न 15-16 थान, पनि बेचिदियो होला।
पहिला पहिला
साधुले नै चराउँथे,
साधुले पनि चराउँथे है।
साधु बेसी गरेर साधुहरूले चराउँथे। त्यतिखेर त जब्दी सबै खुल्ला थियो नि त, केही मान्छे बसेका थिए।
ए जब्जीतिर गौचरण थियो यसको।
साढा साढा
साधु महात्माहरू कति वर्षैभरि रहिरहन्थे धेरै कि मेला बेलामा आउँथे?
एक दुईजना दुई चारजना त कन्टिन्यू बसिरहन्थे नि त्यहाँ।
धेर चाहिँ मेलामा आउँथ्यो हजुर।
कन्टिन्यू बसिरहन्थे।
16 ए व्यास पूर्णिमा भन्थे त सुन्नु, व्यास पूर्णिमा 20 हन्डी 22 हन्डी भनेको क्या हो त्यो दिन्थे।
हजुर हजुर।
एकदम हामी पूर्णिमा झऱ्यौँ भने मिठाई जुलपी लम्बा बस्ने लाभालाई दिन्थेको बङ्गाली महन्त हुँदा।
कति हन्डीसम्म चलेको?
अच्छा, 54 हन्डीसम्म चलेको भन्ने पनि कुरा छ।
त्यस्तै होला ज्यादा।
कसैले 94 हन्डी पनि भन्छ होइन।
अब
हन्डीको विषयमा अब हन्डी भनेकोमा एउटा हन्डी बराबर 8 जना साधुले खान मिल्ने खुराकी आउँथ्यो कि, त्यसलाई चाहिँ हन्डी भन्छ।
हन्डी भनेको के हो? ए
जस्तो एउटा साधुले, जस्तो कि भने हाम्रो सन्त समाजमा एउटा गुरुले आफ्ना शिष्य परिकर मिलाएर 5-7 जना लिएर हिँड्छ क्या।
हजुर।
अनि एउटा हन्डी बराबर एउटा साधु हिँड्दाखेरि उसको अब सबै हुन्छ नि त, सेवा गर्ने चेला चपेटा, अनि आफूले मात्र खाएर भएन, तिनलाई पनि खुवाउनु पऱ्यो। गर्दाखेरि एक हन्डी बराबर एउटा साधु र अरू परिकरसहित गरेर 8 जनाको खुराकी हुन्थ्यो।
अनि कार्तिके मेलामा चाहिँ जति आएका साधुलाई खुवाउँथे, अब चाहिँ छोडे कि के गरे त्यति खोजी पनि गरिँदैन
बिचमा छोडे छोडे जस्तो छोडि नै सकेका थियो लगभग।
म त के
अहिले फेरि आउन पनि थाल्यो, एकदम खान पनि थाल्यो। अहिले 5-7 जना साधु, अब 5-7 जना सेवा गर्ने कर्मचारी गरेर अहिले 10-12 जना बिहान बेलुका हात जोडेर बसिरहेछन् त्यहाँ भजन गाएर, औलिया बाबाको भजन गुणगान गाएर।
छन्। अनि एउटा कुरो सुनेको हामीहरूले केटाकेटीले, यहाँ तल महात्मा धुनीबाट आँपहरू लिचीहरू भनौँ न, यहाँ त्यहाँ पाकेका बेला आउँथे, आए अरे। त्यहाँका सहन्तहरूले दिएन अरे। अनि त्यहाँबाट उहाँको चाहिँ बाबाजी आएर उहाँ गएपछि सत गुरु कि भनेर सखुवालाई हिर्काएको र त्यहाँ त आँपको बोट भयो।
त्यो आँपको 7वटा बोट भएको छ त्यहाँ।
बोट चाहिँ देखियो
त्यो एउटा अन्तिममा लास्टको एउटा आँपको बोट काटे नि, त्यो काट्न नहुने आँप काटे त्यहाँनिर।
ढलो।
त्यो चाहिँ सखुवा
त्यति शक्ति थियो। अब छ त?
अब छैन अहिले भए।
त्यो धर्मै हामी यो कलीमा गर्दैनौँ अनि कहाँबाट हुन्छ सर?
अहिले अन्न नै दोष दूषित भयो भए।
होला,
अन्न दूषित भएपछि खाने अन्नबाटै बुद्धि आउने हो, अन्नै दूषित भयो नि त
हो, भइहाल्यो। नाना किसिमको दबाई हालेर दिन्छन्,
होइन। अब यो तपाईँ आफ्नै जीवनमा हिजो हामीले कहिले तपाईँले सुन्नु भएको थिएन युरिया डिएपी होइन। हामीले गोबर मल हालेको, गौत हालेर गौत छर्केर चाहिँ किरा मारेको थियौँ।
खान्थ्यौँ।
तिमी आज शनिबार
लाई लाग्यो भने खरानी छर्थे होइन।
हो हो।
अब आज त खरानी छर्ने खरानी नै छैन।
अब खरानी निकाल्दा घरमा गजन्जा पकाउने अर्कै व्यवस्था छ।
त्यही त।
अब गए ती जमाना पहिले।
भनेपछि तपाईँले पनि यो तित्री बोट खेत गर्नुभयो,
ए कहिले अरू ठेलठाले लिँदा पनि गरियो।
कति साल जति गर्नुभयो, कति सालदेखि कति सालसम्म गर्नुभयो,
साल साल त अब बिर्सिसक्यो हजुर।
त्यही पनि हुन्छ नि।
भनौँ 8-10 खेप चाहिँ रोपियो।
कति सालतिर जस्तो 40 45?
साल कति साल थाहा बिर्सिहाल्यो नि, त्यस्तो सालको के मतलब आउँछ अब यता सुन्नु हजुर,
40 45
हजुर हजुर भइगयो।
रोप्न पाएपछि भइगयो।
40 45 होइन, 28 सालदेखि 45 35 सालसम्म चाहिँ रोपियो होला।
59 सालको
त्यहाँदेखि चाहिँ त्यो एकैचोटि बगर भएको हो नि त, माथि सूर्यकुण्ड भत्किएर टोटली खेत एकै रातभरमा चाहिँ नि जम्मै
ए
त्यो पुगेको बाढी यति यति।
चाहिँ नि त्यो बगर भएको। यिनीहरूको अहिले दोकान छ नि त्यो खारखोलामा बर पिपल भएको ठाउँमा हो, त्यहाँ चाहिँ नि आँप कटहरका रुख थिए भयङ्कर। त्यहाँ गएर पानी यहाँबाट उता लगाइदियो खेतमा, अनि गएर रुखा टुप्पामा बस्थ्यौँ हामी
बाघका डरले।
बाघका डरले।
पञ्चायतको।